दर्शक महानुभावहरू नमस्कार, खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज पुस 19 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो समयमा घटेका विभिन्न काण्डका घटनाहरू, सरकारले के कसरी निर्वाचन सम्पन्न गर्ला, नेकपा एमाले र काङ्ग्रेसलाई थ्रेट हो त चुनावमा, के काङ्ग्रेस र एमाले संसद पुनर्स्थापना चाहन्छ, यस्तो छ के कानुनी, यसबारेमा पनि विशेष जानकारी। आजको मौसमबारे विशेष अपडेट रहनेछ। नेपाली काङ्ग्रेसमा ठूलो विस्फोट, भिरकुटी मण्डप बुब गगन कुमार थापाको अल्टिमेटम मुभ, बालनको स्वीकारोक्तिमा रासपा प्रशंसामा रवि लामिछाने, ओली देउबा र प्रचण्डको सहकार्य कति सहज र असहज, राप्रपादेखि मधेसवादी दल समेत मिसिने सम्भावना, दुर्गा प्रसाई समूहको मागले सरकार सशंकित, निर्वाचनबाट म्यान्डेट लिन सुझाव, समानुपातीतर्फ 58 चुनाव चिन्ह सहित मतपत्र छापिने निर्वाचन आयोगको घोषणा, चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर बढ्ने राष्ट्र ब्याङ्कको आकलन, नैतिक दबावमा ओली जाँचबुझ आयोगमा बयान देलान्त केपी शर्मा ओलीले। के हो सुदन गुरुङको सिबिएल फोर्स, आखिर के गर्न खोज्दैछन् सुदन गुरुङ? यिनै तरमारा पोस्नका लागि थियो त भुइँ मान्छेको बलिदान। केपी शर्मा ओली के नसुध्रिने हुन्, देउबा नसुध्रिने हुन्, फेरि महागठबन्धन गरेर निर्वाचनमा जाने तयारी। नेपाली काङ्ग्रेसमा विभाजन दोहोरिन लागेको हो त? नक्कली नोटको बिगबिगी बजारमा सक्कली नोट चिन्ने गाह्रो, रासोपाभित्र उज्यालो खोज्न कुलमान घिसिङ पक्ष, पार्टी एकतापछि पनि ज्वाला खेलबाटै काम गर्दैछन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेपाली काङ्ग्रेसको सङ्कट टार्ने जिम्मा देउबाकै काँधमा दुर्गा प्रसाईले दिए सरकारलाई यस्तो चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातीतर्फ 58 चुनाव चिन्ह सहित मतपत्र छापिने भएको छ। निर्वाचन आयोगले हिजो शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले उक्त जानकारी दिएका हुन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 93वटा राजनीतिक दलले नाम दर्ता गराएका थिए। तीमध्ये 64वटा दलले मात्रै समानुपातिकतर्फको बन्द सूची पेश गरेको उनले जानकारी दिएका छन्। बन्द सूची पेश गर्ने दलहरूले 54वटा दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गरी निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन् भने बाँकी 10वटा दलले विभिन्न स्कलटरमा रही 4वटा साझा निर्वाचन चिन्ह मार्फत निर्वाचनमा भाग लिने गरी तयारी बन्द सूची पेश गरेका छन्। प्रवक्ता भट्टराईका अनुसार यसअघि बन्द सूची पेश हुनु अघि नै मतपत्र छपाईको काम गरिएको भएकाले सबै दलका चुनाव चिन्ह समेटेर मतपत्र छापिने जानकारी दिएका छन्। तर यसपटक भने समानुपातिक बन्द सूची पेश गरेका दलहरूको चुनाव चिन्ह मात्र राखेर मतपत्रको छपाई गरिने उनले बताएका छन्। उनका अनुसार हालसम्मको विवरण अनुसार समानुपातिकतर्फ प्रयोग हुने निर्वाचन चिन्हको संख्या 58 रहने लगभग निश्चित भएको छ। यद्यपि निर्वाचन आयोगले बन्द सूचीको रुजु प्रक्रिया जारी राखेकाले कुनै दलको सूची अस्वीकृति भएमा यो संख्या घट्न सक्ने बताइएको छ। उनका अनुसार समानुपातिकतर्फ भाग लिन कुल 93 दलले नाम दर्ता गराएका थिए। तीमध्ये कुल 64वटा दलले समानुपातिकतर्फको बन्द सूची पेश गरेका छन्। त्यसरी बन्द सूची पेश गर्नेमा 54वटा राजनीतिक दलले आफ्नो निर्वाचन चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी र बाँकी रहेका 10वटा दलले विभिन्न क्लस्टरमा रहेर 4वटा निर्वाचन चिन्हमा निर्वाचनमा भाग लिने गरी दर्ता गराएका छन्। कानुनको भाषामा भन्नुपर्दा एकभन्दा धेरै दलले एउटै चुनाव चिन्ह लिएको कुरालाई एकल चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुने भन्दो रहेछ। त्यसो भएको हिसाबले 10वटा दलले एकल निर्वाचन चिन्हबाट चुनाव चिन्हबाट निर्वाचनमा भाग लिनको लागि विभिन्न 4वटा निर्वाचन चिन्ह लिएर र बाँकी रहेका 54वटा दलले आफ्नो आफ्नो अलग अलग निर्वाचन चिन्ह लिएर निर्वाचनमा सहभागी हुने गरी बन्द सूची पेश गरेको अवस्था छ। विगतमा बन्द सूची पेश गर्नुभन्दा अगाडि नै मतपत्र छापेको यहाँहरूले देख्नु भएको छ। त्यसले धेरै ठूलो मतपत्र छाप्यो, मतदातालाई पनि गाह्रो भयो। यसपटक बन्द सूची पेश गरेका दलहरूले चुनाव चिन्ह प्रयोग गरेर मात्रै मतपत्र छपाई गरिने भएको छ। अहिले 58वटा चुनाव चिन्ह मतपत्रमा रहने निश्चित जस्तै भएको छ। तर अहिले पनि हामी सूची रुजु गरिरहेका छौँ। कसैको अस्वीकृति हुने अवस्था आयो भने त्यसको रद्द हुन सक्ला, होइन भने यो पटक हामीले समानुपातिकतर्फ रहने निर्वाचन चिन्हहरू जम्मा 58 हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। उनले बन्द सूचीमा समानुपातिक क्लस्टर नमिलेको अवस्था र बन्द सूचीमा भएको उम्मेद्वारले नाम फिर्ता लिन चाहेको बेलामा मात्रै बन्द सूचीमा रहेका नाम परिवर्तन गर्न सकिने बताएका छन्। अन्यथा नाम परिवर्तन गर्न नमिल्ने उनको भनाइ छ। अन्तिम सूची प्रकाशित भएपछि भने केही गर्न नमिल्ने उनले जानकारी दिए। निर्वाचनमा पर्यवेक्षण गर्नको लागि 40वटा पर्यवेक्षण संस्थाले अनुमति पाएको समेत निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचन नजिकै गर्दा देश चुनावी तालिकामा मात्रै होइन संवाद र चेतावनीको दोबाटोमा उभिएको छ। एकातिर शान्तिपूर्ण र निष्पक्ष निर्वाचन गराउने प्रतिबद्धतासहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तीव्र तयारीमा लागेको छ भने अर्कोतिर जनमत संग्रह, ऋण मिनाह र मुद्दा फिर्ताको मागसहित सडक तताउने चेतावनी दिँदै दुर्गा प्रसाई नेतृत्वको अभियान फरक धारको नेतृत्व गर्ने तयारीमा रहेको छ। सरकार फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रमा राखेर तीव्र तयारीमा जुटेको छ। शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने मुख्य लक्ष्यसहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रमुख राजनीतिक दलहरू मात्र होइन, सरकारलाई असंवैधानिक ठान्ने समूह र राजसंस्थाको वकालत गर्ने पक्षहरूसँग समेत संवाद गरिरहेको छ। निर्वाचनलाई मुलुकको राजनीतिक निकासका रूपमा अगाडि सार्दै सरकारले असन्तुष्ट व्यवस्थापनलाई प्राथमिकतामा राखेको देखिन्छ। यही सन्दर्भमा पछिल्लो समय सरकार राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीचको संवाद र त्यसले राजनीतिक तरङ्ग सिर्जना गरेको छ। बिहिबार समेत गरेको पछिल्लो पटक नै 3 पटक प्रधानमन्त्रीसँग भेट गरिसकेका प्रसाईले सरकार निर्वाचन केन्द्रित एजेन्डामा अगाडि बढिरहँदा जनमत संग्रह, ऋण मिनाहा र मुद्दा फिर्ता लगायत मागलाई तत्काल सम्बोधन गर्न अल्टिमेटम सहितको दबाब दिएका छन्। अभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफ्ना माग सम्बोधन गर्न भोलि आइतबारसम्मको समय सीमा मागेको दावी गरेका छन्। उक्त समय समयभित्र सम्झौता नभई आन्दोलनमा जाने चेतावनी दिँदै उनले नेपाल सबैको भएको र एउटा पक्षलाई अलग्याएर चुनावमा जान नसकिने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई धर्म, राज संस्था र प्रदेश संरचना लगायत विषयमा जनमत संग्रहको प्रस्ताव समेत राखेको बताएका छन्। प्रसाईको अर्को दावी अझै विवादास्पद छ। उनले अहिले देश संविधान अनुसार नचलेको र सरकार जुन बाटोबाट बन्यो त्यो अनुसार जनमत संग्रहमा जानुपर्ने तर्क समेत गरिराखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग बिहिबार भएको छलफलमा सरकारका प्रतिनिधिहरूले दुर्गा प्रसाईलाई धर्म र राजसंस्था जस्ता विषयको म्यान्डेट आगामी निर्वाचनबाट लिन सुझाव दिएका छन्। धर्म र राजसंस्थाका बारेमा तत्काल केही गर्न नसकिने सरकारी वार्ता टोलीको जिकिर छ। निर्वाचनबाट 2/3 ल्याएर आफ्नो एजेन्डा कार्यान्वयन गर्न सरकारी वार्ता टोलीले दुर्गा प्रसाई समूहलाई सुझाव दिएको छ। छलफलका क्रममा प्रसाईले तत्काल सम्बोधन हुनुपर्ने 5 माग मध्ये 3मा विशेष जोड दिएका छन्। पहिलो, चैत्र 15 गतेको आन्दोलनका क्रममा आफू लगायत अभियन्ता माथि लगाइएका मुद्दा फिर्ता हुनुपर्ने। दोस्रो, बैंक सहकारी तथा लघुवित्त सम्बन्धी समस्या समाधान, 20 लाख रुपियाँ भन्दा मुनिको ऋण मिनाहा, 35 दिने सार्वजनिक सूचना, लिलामी प्रक्रिया स्थगन तथा ऋणीको घरमा हुने पिरलो अन्त्य। नम्बर 3, तेस्रो किराँत बौद्ध धर्म लगायत प्रदेश संरचना खारेजी र राजसंस्थाबारे जनमत संग्रह गर्न माग गरेका छन्। तत्काल आफ्ना मागहरू सम्बोधन नभए विद्रोहमा जाने उनले चेतावनी दिएका छन्। कुनै पनि हालतमा निर्वाचन हुन नदिने उनको भनाइ छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन भाडिने हो कि भन्ने आम जनतालाई चासोको विषय समेत बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह अब पार्टी फुटकै संकेततर्फ उन्मुख भएको आशंका गर्न थालिएको छ। नियमित महाधिवेशन हुने आधार नदेखिएको दावी गर्दै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा समूह विशेष महाधिवेशनको तयारीमा जुटेको छ। सोही अनुसार राजधानीको भिरकुटी मण्डपमा हल समेत बुक भइसकेको छ। तर संस्थागत पक्षले क्रियाशील सदस्यता टुङ्गाउने जिम्मेवारी महामन्त्रीकै भएको भन्दै विशेष महाधिवेशनको प्रस्तावलाई जिम्मेवारीबाट उम्कने खेल भनेको छ। निर्वाचन अघि महाधिवेशन असम्भव भएको देउवा पक्षले अडान कायम राखेको छ। नेपाली काङ्ग्रेसभित्र सार्वजनिक भएको कार्यतालिका अनुसार पुस 26 गतेदेखि 15औं महाधिवेशन नियमित महाधिवेशन हुन नसक्ने भन्दै महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा समूह विशेष महाधिवेशनको तयारीमा जुटेका छन्। उनीहरूले पुस 27 गतेदेखि 28 गतेसम्म देशको काठमाडौँको भिरकुटी मण्डपमा विशेष महाधिवेशन सम्पन्न गर्ने गरी हल समेत बुक गरिसकेको अवस्था छ। महामन्त्री गगन थापा हाल विशेष महाधिवेशनमा पेश गर्ने राजनीतिक प्रस्ताव लेखनमा खटिएका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा सभापति शेरबहादुर देउवासँग अन्तिम संवादको कसरतमा जुटेका छन्। विधानअनुसार 40% महाधिवेशन प्रतिनिधिले मात्र भाग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था समेत भित्र टेकेर 54% महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशनको हस्ताक्षर बुझाएको समूह सार्वजनिक कार्यतालिका अनुसार नियमित महाधिवेशन हुन सक्ने निष्कर्ष सहित अगाडि बढेको हो। पार्टीका पदाधिकारी कसैले पनि विधान मिच्न नपाउने र बहुसंख्यक प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा बुझाएको हस्ताक्षरलाई लत्याउनु लोकतान्त्रिक चरित्र विपरीत हुने काङ्ग्रेस नेता अजय बाबु सियाकोटीले बताएका छन्। विशेष महाधिवेशनको पक्षमा महामन्त्रीहरूको समूह मिति नै तोकेर अगाडि बढ्दा संस्थापन पक्ष भने कार्यतालिका परिमार्जन गरेर भए पनि नियमित महाधिवेशन नै गर्नुपर्ने अडानमा दोहोरिएका छन्।